कालेबुङ शहरमा हाम्रो पार्टीद्वारा विभिन्न ठाउँहरूमा झण्डा लगाएका छन्। विशेष उक्त झण्डा लगाउने कार्यक्रम श्याम गौतमको नेतृत्वमा भएको थियो भने हाम्रो पार्टीका कार्यकर्ताहरूको उपस्थितिमा उक्त झण्डा लगाइएको थियो। झण्डा लगाएपछि पत्रकारहरूसँग बोल्दै यसपालि दार्जीलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीको जीत निश्चित रहेको श्याम गौतमले बताएका छन्।
र विशेष गरिकन सम्पूर्ण कालेबुङवासीलाई दुई हात जोडेर एउटा अभिनन्दन टक्राउँदछु। र विशेष गरिकन आज कालिम्पोङ हाम्रो पार्टी जिल्ला समितिको एउटा तत्त्वधानमा कालिम्पोङ शहरमा आज हामीले एउटा हाम्रो पार्टीको एउटा झन्डा लगाउने एउटा अभियान हामीले एउटा राख्यौँ। र विशेष गरिकन यो आज झन्डा लगाउनुको एउटा मुख्य उद्देश्य हाम्रो के थियो भनेर भन्दाखेरि भोलि हुनु गइरहेको दार्जिलिङको एउटा नगरपालिकाको चुनाव छ, साथसाथैमा दार्जिलिङमा एउटा सुशासनको राजनीतिक परिवेश र एउटा राजनीतिक संस्कारको एउटा आगमन हुन्छ भन्ने कुरामा हामी एउटा विश्वस्त पनि छौँ। र यसैले गर्दाखेरि कालिम्पोङको जति पनि एउटा सचेत जनता र सचेत नागरिकहरूलाई हामी यो आजको एउटा खुसी, सुख र शान्ति समृद्धिले एउटा प्रतीक मानेको एउटा हाम्रो पार्टीको झन्डालाई हामी कालिम्पोङमा पनि एउटा फरफराएर हामीले एउटा उहाँहरूलाई एउटा राजनीतिको एउटा यो चाडमा, एउटा चुनावको एउटा माहौल, एउटा गणतन्त्रको एउटा चाडमा हामी कालिम्पोङवासी पनि उहाँहरूको साथमा समावेश छौँ भन्ने एउटा प्रतीकको लागि आज हामीले यो गरेको हो। र काहीँ न काहीँ हामी एउटा विश्वास पनि राख्छौँ, आकाशमा उडेको चरालाई पनि आज हेर्नु हो भने त्यो चराले कुनै एउटा जिपिएस बोकेर हिँडेको हुँदैन, त्यो चराले कुनै एउटा म्याप बोकेर हिँडेको हुँदैन, तर त्यो चरा अवश्य गन्तव्यमा पुगेको हुन्छ। किन भन्दा उसकोमा एउटा भरोसा हुन्छ। त्यस्तै प्रकारले हामी पनि भोलिको दिनमा एउटा राम्रो राजनीतिक परिवर्तन भएर आउँछ भन्नेमा हामी पनि एउटा विश्वस्त र एउटा भरोसा छौँ। र यही भरोसा एउटा दिलाउनुको निम्ति आज हामीले यो एउटा कालिम्पोङमा झन्डाको एउटा कार्यक्रम गरेको हौँ।
तपाईँहरूको पार्टीले राजनीति, तपाईँहरूको पार्टीले दार्जिलिङमा बोर्ड गठन गर्ने कुरामा कतिको विश्वस्त छ त?
हामी यसमा 100% हामी एउटा विश्वस्त पनि छौँ। किन भनेर भन्नुहुन्छ भने जुन प्रकारको एउटा दार्जिलिङमा एउटा माहौल छ र राजनीतिमा आज परिवर्तन ल्याउनुपर्छ भन्ने इभन निम्न वर्गको मानिसहरूको पनि एउटा जनगुनासो चाहिँ सार्वजनिक भएर आएको चाहिँ सायदै प्रथमपल्ट होला यो पहाडको इतिहासमा, जसमा कि एउटा सानोभन्दा सानो मानिसहरूले, जसले राजनीतिमा एउटा चासो नराख्ने व्यक्तिहरूले पनि आज श्रीमान अजय एडवर्डज्यूको भिजनलाई हेरेर राजनीतिक संस्कार, सुसंस्कारको परिवर्तन ल्याउनुपर्छ भन्ने उहाँहरूले एउटा जुन देखाउनु भएको छ, दर्शाउनु भएको छ, यही कुराले आज हामीलाई प्रतीक हुन्छ कि दार्जिलिङमा अवश्य नै हाम्रो पार्टीको बोर्ड गठन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो जुन चाहिँ चुनाव पछि है, तपाईँको पार्टी र अनित थापाको पार्टी है, अनित थापासँग गठबन्धन गर्ने यो जुन चाहिँ प्लान यो सोसियल मिडियामा भाइरल भइरहेको छ, कतिको सत्य हो?
हजुर, होइन, यो त हेर्नुहोस् है, यो कुराहरू आउँछ, यो कुरा हामी किटान गरेर भन्न सक्छौँ। आजको दिनमा यो एउटा सानो एउटा झुटो हो, र्युमर हो। किनभने उनीहरूले यो हामीसँग गठबन्धनको यो कुराहरू फैलाएर उनीहरूले सिम्प्याथी गेन गर्नु गरेको भन्ने कुरा हामी सोझै भन्छौँ। तर यो पालि परिवर्तन अवश्य दार्जिलिङमा हुन्छ। यस्तो खालको झुटो आश्वासन र झुटो प्रचारले कहीँ न कहीँ फरक पर्दैन।
हिजो तपाईँहरूले भिक्टिम सभा पनि गर्नुभयो नजितिकन है, यदि तपाईँहरूले हाम्रो पार्टीले दार्जिलिङबाट पराजयको सामना गर्नु पर्यो भने,
होइन, यो हिजोको हाम्रो भिक्ट्री भएर जितको उत्सव मनाएको होइन नि। हिजोको हामीले त एउटा नयाँ परिवर्तन, राजनीतिको संस्कार दर्शाएको हौँ। भिक्ट्री त हामी मनाउँछौँ अवश्य, जब जित हाम्रो हुन्छ, त्यो जित दार्जिलिङ पहाडको जनताको जित हुन्छ, त्यो दिन हामी भिक्ट्री मनाउँछौँ। तर गणतन्त्रमा चुनाव भनेको सबैभन्दा ठुलो एउटा महत्त्व चाड हो। त्यो चाड चाहिँ अब तौर तरिकाले मनाउनु पर्छ। हामी पनि एउटा नागरिक भएर, एउटा सिटिजन भएर हामीले चुनावलाई एउटा राम्रोसँग मनाउनु पर्छ भन्ने संस्कारको सुरुवात पो गरेको हौँ त हामीले। भिक्ट्री त हामी जितेपछि मनाउँछौँ नि,
होइन, यदि हारको सामना गर्नु पर्यो भने?
होइन? निश्चय हामी हार्छौँ भन्ने पक्षमा हामी छैनौँ। जनताको जुन गुनासो छ, हामीले यदि इनकेस त्यो भयो भने हामीले जुन जनसेवा सुरु गर्छौँ भनेर भोटको 28 तारिकदेखि लगत्तै सेवा गर्छौँ भनेर हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले अगाडि नै यो कुराहरू भनिसक्नु भएको छ।
अब जुन चाहिँ तपाईँले
हामी जनसेवामा काम गर्छौँ, हामीले जे हाम्रोमा आउँछ हामी एउटा आत्मसात गरेर हामी हिँड्छौँ, यसमा कुनै दोमत छैन। हुन्छ।
हुन्छ, नमस्ते। आज हामी कालिम्पोङ हाम्रो पार्टीको तर्फबाट जुन चाहिँ दार्जिलिङमा हुन गइरहेको म्युनिसिपालिटी इलेक्सन छ त्यसलाई अलिकति टेवा पुर्याउन र साथसाथै यस पहाडमा नयाँ युगको परिवर्तन लिएर जुन चाहिँ हाम्रो पार्टी आज निस्केको छ, त्यसै कारण आज हामी पहाडको एउटा शान्तिको सन्देश लिएर हाम्रो सेतो झन्डा लिएर आज कालिम्पोङ बजारमा हामी अलिकति झन्डा लगाउने काम हामीले गरेका छौँ। र साथसाथै हामी एउटा अपिल पनि गर्न चाहन्छौँ हामी कालिम्पोङवासीलाई, जति पनि यहाँ कालिम्पोङको कुनै पनि तपाईँको अफिसमा काहीँ कार्यालयमा कार्यरत हुने तपाईँको भोटर्सहरू, दार्जिलिङको भोटर्सहरू हुनुहुन्छ, हामी कालिम्पोङ हाम्रो पार्टीको तर्फबाट उहाँहरू भोट हाल्न जाँदाखेरि दया गरी नयाँ युग जुन चाहिँ यो बिमार दार्जिलिङ छ, बिमार पनि के केसमा बिमार छ भन्दा तपाईँको बेकारीमा बिमार, बेकारी समस्याको बिमार, महिलाको बिमार, रोडको बिमार, अब ट्रान्सपोर्टेसन, हेल्थ सबैमा बिमार छ यहाँनिर। त्यो बिमारलाई जाति बनाउनु लागि आज पहाडमा नयाँ पार्टीको उत्पन्न भएको छ, जुन पार्टीको नाम हो हाम्रो पार्टी, जनताद्वारा चुनिएको पार्टी। र यो आगामी म्युनिसिपालिटी इलेक्सनमा यस पार्टीका जति पनि दार्जिलिङबाट उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई टेवा पुर्याउनु लागि आज हामी एउटा उहाँहरूलाई भनौँ एउटा मोरल सपोर्टको लागि आज हामी कालिम्पोङमा उत्रेका छौँ र झन्डाको कार्यक्रम।
झन्डा लगाउँदा कसरी मोरल सपोर्ट हुन्छ तपाईँहरू?
हजुर, यो झन्डा चाहिँ हामीले के झन्डा हाम्रो हेर्नुहोस् कि यो सेतो जुन चाहिँ झन्डा छ नि, हामीले एउटा शान्तिको सन्देश लिएर आएको हो।
झन्डा लगाउँदैमा कसरी मोरल सपोर्ट हुन्छ?
जुन प्रकारको योपालि इलेक्सन भइरहेको छ सम्पूर्ण पहाडमा, विगतको इलेक्सनमा तपाईँहरूले देख्नु भएको छ नि
होइन, मैले भन्न चाहेको चाहिँ कालेबुङमा सेतो झन्डा लगाउँदा दार्जिलिङ म्युनिसिपालिटी चुनावमा सपोर्ट पुग्छ भनिरहनु भएको छ, कसरी सपोर्ट पुग्छ?
हजुर होइन, यो चाहिँ किन गरेको भन्दा हामीले दार्जिलिङको कतिजना हाम्रो मान्छेहरू पनि कालिम्पोङमा अफिसतिर काम गर्ने हुनुहुन्छ, टिचर हुनुहुन्छ, अफिस स्टाफ हुनुहुन्छ, उहाँहरू त भोट हाल्नु जानुहुन्छ नि त। सो उहाँहरूलाई नै हामीले एउटा अपिल गरेको नि।
झन्डा लगाएर अपिल गर्नु।
हजुर
तपाईँहरू र पहिलाको अन्य राजनैतिक पार्टीहरूमा के पार्थक्यता छ? त्यो अन्य राजनैतिक पार्टीहरूले पनि झन्डाको होडबाजीमा मेन रोडमा झन्डा लगाउने हो, तपाईँहरू पनि आएर अहिले झन्डाकै राजनीति गरिरहनु भएको, के पार्थक्यता छ?
होइन, यसमा झन्डाको राजनीति गरिएको होइन। यो चाहिँ हामीले यहाँ अब जुन चाहिँ दार्जिलिङमा इलेक्सन हुँदैछ नि त होइन, यहाँनिर हेर्नुहोस् पहाडमा सबैको झन्डा छ। हामी अस्ति झन्डा लगाउनु सक्थ्यौँ, आज हामीले झन्डा किन लगाएको भन्दाखेरि अब पहाडले परिवर्तन खोज्दैछ र दार्जिलिङमा 2 तारिक परिवर्तन अवश्य नै हुँदै जाँदैछ र त्यही लहर चाहिँ अब हामीले पनि यहाँ लिएर आएको हौँ। र झन्डाको राजनीति त हामीले गरेको होइनौँ। झन्डा लगाउने भए हामी अस्ति नै लगाउँथ्यौँ, निकै लगाउँथ्यौँ। आज चाहिँ हामीले किन कम्ती मात्रै झन्डा लगाएको भन्दाखेरि अजय एडवर्डको सपोर्टमा आज कालिम्पोङ पनि छ भने।